अब हाम्रो दिवेश भाइले चाहिँ कावासाकी स्टार्टअप गर्दैछ है त। भाइ बिस्तारी ल लास्ट। यो पनि च्यानल बबाल ग्रो भइरहेछ, सबैले मिठो सपोर्ट हान्नु होला। सब्सक्राइब थिच्दा केही जाँदैन, भिडियो हेर्दा केही जाँदैन। एउटा युट्युबरले कति धेरै स्ट्रगल गरिरहेको हुन्छ युट्युबमा भनेर भ्लग बनाउने मान्छेलाई थाहा हुन्छ होइन।
सो हेलो गाइज, नमस्ते and good morning. I hopefully सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ आजको नयाँ दिन अनि नयाँ ब्लगमा हजुर सबैजनालाई स्वागत छ भने म चाहिँ अहिले ट्याक्कसँगले क्लास पनि ड्युटी पनि दुइटै हिँडिरहेको छु। अहिले लगभग 6:05 जस्तो भयो, 7 बजीदेखि क्लास स्टार्ट हो। अब हिँड्दै हिँड्दै गइराखिएको छ अहिले ड्युटी। अनि प्रज्वल भाइको पनि बिचरा अहिले 12को एक्जाम आइरहेको छ, नत्र भने भाइले लिन आउँथेँ, तर अब 12को एक्जाम जस्तो कुरामा पनि भाइलाई लिन बोलाउनु नि भएन। अनि म चाहिँ अब ट्याक्कसँगले मनोजको घरतिर मनोजलाई पिकअप गर्न जाँदैछु, लिन के भन्नु पिकअप गर्न जाँदैछु। अब मनोजसँगै दुईजना अनि क्लासतिर जानुपर्ने छ। यस्तै छ हौ, के भन्नु होइन। अब मैले खासै अब खाना साना केही पनि खाएर गएको हुँदैन। यहाँ हेर्नु नि हड्डी पुरै देखिन्छ होला है। अब बिहानै 5:30 6 नै बजी उठेर गइन्छ, अनि गएपछि क्लास जानुपर्छ, क्लासबाट अब डाइरेक्ट त्यहीँबाट ड्युटी हुन्छ। यहाँ यी यत्तिकै ड्रेस पनि अब क्लासको ड्रेसमा गइरहेको छु। ब्याग चाहिँ बोकेको छुइनँ मैले क्लास भिनेको, किन ब्याग स्याग छैन, कपी सपी छैन भन्नुहुन्छ। अनि कपी सपी चाहिँ मनोजसँग छ। अनि डाइरेक्ट अब क्लासबाट उतै काममै हुन्छ, अनि कामको काममै बिजी, अनि एकैचोटि खाजासाजा जे जे हुन्छ 3:30 बजी खाइन्छ। अनि के के मोटाउने त कुरै हुँदैन। अब त्यही हो सङ्घर्ष, दुःख सङ्घर्ष भनेको सदाभरको लागि गर्नुपर्छ होइन। हामी छोरा मान्छे हो, यो त मैले त के स्ट्रगल गरेँ होला र मेरो मम्मी बुवाले त्यो टाइममा जुन स्ट्रगल गर्नुभएको थियो त्यति त मैले गर्न सकेको छुइनँ, र पनि गरिरहेको छु। अझ मेरो त झन् त्यो दिनतिरतिर अलिक फोकस बेसी छ, एउटा ल्याङ्ग्वेज क्लासमा हो पहिलो होइन, अनि दोस्रो मेरो जबमा छ, तेस्रो मेरो युट्युबमा छ। अहिले चाहिँ जुन कि मैले त्यो 3 दिनको बेसमा गरिरहेको छु, किनभने रेगुलर बेसमा पनि मैले के हाल्नु भन्ने कुरामा छ नि त। अब डेली डेली तपाईँले पनि तपाईँहरूलाई दिनु पऱ्यो होइन, डेली डेली तपाईँलाई रमाइलो गराउन सक्नु पऱ्यो, तर त्यो त गराउन सायदै सक्दिनँ होला नि त, किनभने तपाईँहरूलाई अनि मलाई धेरै रिकमेन्ड आइरहेको थियो कि हजुरहरूको तर्फबाट यो 7 मिनट 8 मिनटको भ्लग नहाल्नु, लगभग 15-20 मिनटको भ्लग हाल्नु भन्नुभएको थियो। सो त्यही भएर अनि 15-20 मिनटको भ्लग त अब डेली डेली त सकिँदैन नि त, एउटै कुरालाई देखाएर एउटै कुरालाई उयो गरेर त्यो त गर्न सकिँदैन। त्यही भएर नयाँ नयाँ ल्याउँ भन्ने धारणा अनि अलिक टाइम चाहिँ लाग्छ, तर आउँछ। सो यहाँ हेर्नु न, पानी परेपछि त मौसम क्या दामी हुन्छ है। तर मलाई यो चाहिँ जुन यो कुरा छ नि, यो चाहिँ अति बवाल लाग्छ यार। अनि गाइस जहिले पनि मेरो भ्लग हेर्दा चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनि र यहाँसम्म हेर्दै हुनुहुन्छ भने ह्यासट्याग स्पाइडी ग्याङ भनेर लेख्न चाहिँ नबिर्सिनु होला। अनि don't forget to like comment share subscribe, यो चाहिँ गर्नै पर्ने हुन्छ। मेरो स्ट्रगललाई हेरेर, मेरो मेहनतलाई हेरेर यति चाहिँ गरिदिनु होला, सबैजना सेयर गरिदिनु होला, सक्दो 10जना साथीहरूलाई सेयर गरिदिनु होला। म पनि अगाडि बढौँ भन्ने धारणा छ भने अघि बढाइदिनु होला। र त्यसै गरी म पनि मनोजको घर आइपुग्न आँटेँ, अब मनोजलाई भेट्छु अनि मनोजलाई पिकअप गर्छु, अनि त्यसपछि हामी जाँदाखेरिको केही रमाइलो गफहरू फेरि हजुरहरूसँग सेयर गर्छु।
केमिकल फाइबर, प्राकृतिक कृत्रिम रूपमा बनाइएको फाइबर चाहिँ के हो? सौम्य। जस्तो कृत्रिम रूपमा बनाइएका कुराहरू चाहिँ नि, यो नेचुरली बनिएका कुराहरू चाहिँ सौम्य छम्य भन्छ, प्राकृतिक भन्छ।
सो यहाँ चाहिँ फाइनली अहिले चाहिँ हामी दोकान आइसकेर होइन, दोकान गएर सामानहरू हल्का फुल्का निकाली पनि सकेँ। अब बडा कुरा गर्नु छ। अनि हिजोको यो चाहिँ मैले मिलाएको होइन, यो चाहिँ कस्तो छ डेकोरेसन एकचोटि सट्टा हेर्नु न। यहाँ माथि चाहिँ सानो बाइक अनि हेलमेटहरू क्या यसरी मिलाएको, टकटक वरिपरि छ क्या, फेरि किन सक्नुहुन्छ होइन, वरिपरि छ च्याट्टसँगले। कस्तो छ म एकचोटि टक्क बाहिरबाट एकचोटि टक्क सिनेमेटिक्स निकालेर लान्छु ल भित्र। सो यो सिनेमेटिक्स चाहिँ हेरिहाल्नु होला होइन यहाँसम्मको। अब अरू पनि यहाँनिर होइन, यहाँनिर पनि हल्का मिलाउनु छ, अनि यतापट्टि पनि मिलाउनु छ। यहाँनिर चाहिँ मैले के भनेको भने यहाँ मुनि भयो भने स्टिकर राखिदिन्छु एउटा ऱ्याक, दुईवटा ऱ्याकसम्म। अनि त्यसपछि ब्याट्री होइन, ब्याट्री, अनि त्यसपछि अरू एसेसरिजहरू यहाँनिर राखिदिनु पऱ्यो। अनि यसमा चाहिँ सक्दो मैले ट्राई गर्न खोजिरहेको छु कि फगी लाइट आइटमहरूलाई चाहिँ यहाँनिर राखौँ भन्ने सोचिरहेको छु। अब हेर्दै जाउँ के के हुन्छ, अब कथाले के भन्छ, कहानीले के भन्छ, कसो मिलाउँदा राम्रो हुन्छ, कसो गर्दा चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै गर्दै गएपछि थाहा हुने कुरा हो। ट्याक्कसँगले यो चाहिँ म ट्याक्क क्लासबाट क्या डाइरेक्ट क्लासबाट अनि ड्युटी। अब खानासाना केही पनि खाइएको छैन, भयो भने अब घर गएर मनोजले खाना लिएर आउँछ एकछिनमा, बिहान आएपछि स्कुटी लिएर जान्छ अनि खाना घरबाट लिएर आउँछ। 11 बजीतिर खाना खानुपर्छ जस्तो लागिरहेछ, भोक भोक लागिरहेछ। के गर्नु हो, दुःख सङ्घर्ष भनेको यही उमेरमा रहेछ क्या, गर्नुपर्छ। किनकि जुन आमा बुवाले हाम्रो लागि जुन आमा बुवाले सपना देख्नुभएको छ हामीमाथि, त्यो सपना चाहिँ पुरा गर्नुपर्छ होइन। अनि किन बसेको त नि त चाहिँ यहाँनिर काम गर्नु छोडेर भन्नुहुन्छ। अनि एकैछिन म चाहिँ हो हिँड्दै हिँड्दै आएको उहाँबाट पनि, अनि आएर हल्का हल्का सामानहरू पनि निकालेँ। अनि त्यसपछि त्यतिकै अब हुन्छ नि, कहिलेकाहीँ त अब भ्लगमा दोकानमा पनि यसो बोलेको बनाऊँ न भन्ने तरिकाले अनि भ्लगको लागि भए पनि एकैछिन टाइम निकालेको। गलियो नि हो, गलिन्छ नि हो, मान्छे हो यार, मेसिन होइन, मान्छे हो, गर्नुपर्छ बिस्तारै। म चाहिँ जहिले पनि के भन्छु भने टेक रेस्ट अनि वर्क क्या हुन्छ नि, वर्क अनि रेस्ट अनि वर्क क्या। त्यो मान्छे खटेको छ खटेको छ खटेको छ होला, काम हुन्छ, ठिक छ, म मान्छु काम हुन्छ, तर आफ्नो ज्यान भने राम्रो हुँदैन, त्यही हो कि। अब चाहिँ त्यही हो, मिलाइसिलाइ गरिन्छ। अनि त्यसपछि सरसफाइ गरिसकेर फेरि हजुरसँग एकचोटि फेरि भेट्छु म। सो यस गाइस, हिजो चाहिँ पल्लो मिलाएको थियौँ, आज चाहिँ अब ट्याक्कसँगले हामीले यो मिलाउनु पर्नेछ, यो पनि मिलाउँदैछौँ। यहाँ हल्का हल्का चाहिँ सुरुवात चाहिँ गरिरहेको छौँ, अब यहाँनिर सबै मिलाउँदैछौँ। सो मिलाइसकेर फेरि म एकचोटि देखाउँछु। योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई टाइम नै एउटा भिडियो बनाएर टट्ट हेरिदिनु होला। सो यस गाइस, हामीले चाहिँ ट्याक्कसँगले अहिले मिलाइ पनि सकेको थियौँ। अनि ठ्याक्क हाम्रो राइडर मनिष दाई फाइनली हाम्रो दोकान पनि आइसक्नु भएको छ भने। अनि मनिष दाईले मलाई चाहिँ एउटा सानो स्टिकर बनाउनु लाउनु भएको थियो G900मा, अनि अब त्यसको लागि स्टिकर बनाउँदैछु। सो हेर्नु होला कस्तो बनिँदैछ। सो हाम्रो स्टिकर चाहिँ यहाँ रहेको छ। अब ट्याक्कसँगले म एकैचोटि सुपर बाइकमा टाँसेर अनि म तपाईँहरूलाई देखाउँछु, तर सुपर बाइकमा टाँसिसकेर मात्रै देखाउँछु अब। सो ट्याक्कसँगले यहाँ चाहिँ हाम्रो स्टिकर पनि भइसकेको छ। अब लाउने लोकेसनमा ट्याक्कसँगले एकैचोटि म लाएर तपाईँलाई त्यहाँनिर गएर लाएर अनि लगाएपछि फेरि कस्तो हुन्छ त्यो पनि म देखाउँछु फेरि। ट्याक्क राइडर मनिष 09 लभली। अब चाहिँ मैले यहाँनिरको लागि अघि स्टिकर जुन बनाएको छु भनेको थिएँ नि, ट्याक्कसँगले यो चाहिँ त्यहाँनिर लाउनको लागि हो। अब कावासाकीमा यहाँ त चाहिँ राइडर मनिष होइन।
बाइकको सबै सामानहरू प्यारो दिवेश भाइ, तपाईँहरू यहाँको लागि दिवेश भाइलाई कन्ट्याक्ट गर्नु होला। दिवेश भाइले बबालसँगले काम गरिदिन्छ होइन। र दिवेश भाइले भ्लग पनि हाल्नु यहाँनिर।
ल मेरो भ्लगमा केही भन्नु पऱ्यो अब।
ल दिवेश भाइको जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, सब्सक्राइब त गरि नै राख्नु भएको छ। जतिजना पनि नयाँ सब्सक्राइबरहरू आउनुहुन्छ सबैले सपोर्ट गर्नु होला दिवेश भाइलाई। दिवेश भाइले आज कावा सेक्सी बाइक आँखा अगाडि हेरिरहेको छ। उसले कुनै अबको एक वर्ष पछाडि कावा सेक्सी यसरी नै तपाईँहरूको भ्लगमा आफै किनेर लिएर आउँछ, अरू कुरो म केही भन्दिनँ।
अनि
र भाइ तिमी पनि अब टक्कसँगले गर। र मेरो यहाँनिर चाहिँ भनेको बबालसँगले यहाँ युट्युबको स्टिकर टाल्न आँटेको, तपाईँहरूलाई पनि केही कामहरू गर्नु मन छ भने चाहिँ बाइकको स्टिकर बिर्ता बनाउनु आउनु होला। Thanks for watching video guys. र तपाईँहरू यहाँ एकचोटि पछाडि चाहिँ मेरो नाम लिनु होला, बबालसँग डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो अब चाहिँ एकचोटि यो लाएर भेट्नुपर्छ। सो यस गाइस, फाइनली म चाहिँ ट्याक्कसँगले स्टिकर पनि टालिदिइसकेको छु यहाँनिर। What a lovely and sexy देखिएको छ। अब केही भनिदिनुहुन्छ दाइले मेरै भ्लगमा, अब दाइ आफ्नै भ्लग बनाइराख्नु भएको छ।
भाइले चाहिँ मलाई अब एक दुई कुरा बोल्नु नि त भनेर दियो। अब के बोल्नु भन्दाखेरि चाहिँ सबैजना बाइक स्टुडियो आउनु होला, आफ्नो कामहरू गर्नु होला, अनि त्यस पछाडि भाइलाई दिवेश भाइलाई भेट्नु होला। अनि त्यस पछाडि भाइले बबाल खालको कामहरू गरिदिन्छ। भाइ चाहिँ अब यिनीहरू चाहिँ भाइ पनि ह्यान्सी छ मान्छे चाहिँ होइन, भाइको पनि च्यानल बबाल ग्रो भइरहेछ। सबैले मिठो सपोर्ट हान्नु होला, किनकि तपाईँहरूले जम्मा सब्सक्राइब थिचिँदा केही जाँदैन, भिडियो हेर्दा केही जाँदैन। एउटा युट्युबरले कति धेरै स्ट्रगल गरिरहेको हुन्छ युट्युबमा भनेर भ्लग बनाउने मान्छेलाई थाहा हुन्छ होइन।
आउँदो दिनमा अझै होइन यस्तो खतरनाक खतरनाक आउँदैछ हाम्रो।
यस आउँदो दिनमा भाइले अझै बबाल गर्नेछ, खतरा खतरा बाइकहरू आउँदैछ क्या। अब हाम्रो झापामा नेपालमा तहल्का मचाइदिन्छौँ हामी पूर्वमा होइन। भाइले पनि जे होस् गर्दैछ, भाइले पनि सुपर बाइक किन्ने कुरा म सुन्दैछु, तर भाइले कुन किन्छ त्यो चाहिँ अहिले भाइले खुलाउँदैन। समय आएपछि सबै कुरा देखिहाल्नुहुन्छ। मेरो पनि समय तपाईँले देखिहाल्नु भयो।
अब आवाज चाहिँ सुनाउनु पऱ्यो केटाहरूलाई।
टक्क कव सेक्सी पछाडि छ। अब भाइले आवाज सुनाउँछ, आवाज सुन्नु होला सबैले। भाइले चाहिँ अब स्टार्ट हान्दैछ होइन। अरू खै चाबी कहाँ पो छिरो, चाबी फेरि चाबी परेछ जस्तो छ भाइ, जाउ लिएर आऊ।
लागेन क्या
अब हाम्रो दिवेश भाइले चाहिँ कावासाकी स्टार्टअप गर्दैछ है त। भाइ बिस्तारी ल, लास्टमा लाग्छ नि फेरि मलाई मेरो बाइकको। बमाल भाइ, बमाल बमाल देख्नु।
जाउँ होइन राइडमा, राइडमा जाने बस्यौँ पछाडि।
राइडमा जानुपर्छ बिस्तारै, हात्तिनु हुँदैन, राइडमा जानुपर्छ। ल
ओके, अहिले चाहिँ साउन्ड मात्रै पछि आउँछ। सो यस गाइस, हाम्रो ट्याक्कसँग राइडर मनिष दाई पनि गइसक्नु, त्यो खुसी लागेको छ भाइले दिएको गिफ्ट। अनि जस हामीले चाहिँ एउटा कुरा मगाएको थियौँ होइन, ट्याक्क अहिले भर्खर भर्खरै दराजबाट पनि आइसकेको छ हाम्रो। Thank you so much Daraz नेपाललाई पनि धेरै धेरै धन्यवाद। हामीले अर्डर गरेको यो 2 दिनभित्रमा हाम्रो सामान पनि रिसिभ भइसकेको छ। सो यो चाहिँ के हो भनेर होइन, अब हेर्नलाई चाहिँ चट्टसँगले लाइक कमेन्ट सेयर सब्सक्राइब यो चाहिँ गर्नु पऱ्यो, अनि त्यसपछि मात्रै देखाउँछु। सो अब ओपनिङ चाहिँ हाम्रो मनोजले नै गर्छ होइन, मनोज गर्दै त यसलाई। अनि केही भन्दैन त, कस्तो छ
राम्रो छ भने भिडियोमा आउँछ साथीहरू होइन, राम्रो छैन भने चाहिँ भिडियोमा हाल्दिनौँ है।
एकछिन ल, अँ भन्दा अब।
हामी चाहिँ त्यस्तो
सो यहाँ चाहिँ यो के हो भनेर एकछिन चाहिँ यसलाई अब उयो गरेको ल,
यो ओपनिङ गर्न पनि जानिनँ मैले।
एउटा खतरा रियाक्सन दिए त। हो त्यो खोलेर, हो त्यो यहाँ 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 मुनि हेरेर क्या। वाह,
भनेको थम्बनेल।
ओ माल रे, यो तेरा यो मेरा।
what a lovely, what a lovely.
That's it.
हामी चाहिँ हेरेको हेरे साथी, हेरेको हेरे होइन।
आज खुसी छ साथी, आज खुसी छ।
ल जस अब यो चाहिँ हामीले टक्कसँग खोल्नुपर्ने हुन्छ। पहिला यतै के अरे आफ्नो भन्दा नि पहिला अर्काको हेर्नुपर्छ क्या, यो देखाएन।
Unboxing please please. My unboxing लामा कलर के दिन्छ कि
कस्तो सेटिस्फाई लाग्यो? साट्ने त साट्ने।
अब यस्तो 10,000 रुपियाँ तिरेको कलर यो
जस यो चाहिँ हामीलाई निकै महँगो परेको छ होइन, केही छैन र पनि हामी राख्नेछौँ। उहाँ हेर्नु न, उहाँ पनि सिल तोड्दैछ। ल उही क्या टल्केको है, बवाल छ त यार।
साइनिङ त बवाल छ त।
साइनिङ त प्लास्टिक छ नि त बाहिरबाट,
आम्बो, प्लास्टिक हो र होइन होला? होइन हो।
छ छ छ यहाँ छ है, उकाइदिउँ।
प्लास्टिक छ।
अनि प्लास्टिकै भए पनि साइनिङ हेर न केटा हो, चमक हेर्न। ओ दाग लाग्छ है, दाग लाग्छ है साथी, दाग लाग्ला है, दाग लाग्ला है। पनि ओ पनि हान्छु क्या, अनि सिल तोडौँ न। म पनि हान्छु नि त, यहाँ मेरो भ्लग बनाए टक्कसँग ट्याक्क।
ओके ल साथी, लु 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 ल्याम्मा पारेर खोल त।
हामी त फेरि गाउँले हो कि त्यस्ता पनि हेरिबस्छ। ला उयो मेरो पनि त्यही आएछ यार, कालो र सेतो भनेको मैले यार।
सेम हो
ए कालो आएछ, what lovely.
यो चाहिँ कुन हो त अनि?
ए तेरो सेतो हो? ए होइन रहेछ, एउटै रहेछ।
एउटै हो मुला।
सिल त हामी मलाई यार तेरोका।
ए
नपाउनेले केरा पायो, बोकेर सिधै खायो भनेको चाहिँ ठ्याक्कै यहाँ लाग्दो रहेछ।
उयो अझै ऱ्यापिङ हुँदो रहेछ, क्लिक्क टल्केको हुँदो रहेछ त नि केटा हो
त्यही भिडियो गर्दै त साथी हामी दुईजनाकै
साथी।
दुईजनाकै खोल त लु,
अनबक्सिङ गर्दैछु। तर चोरलाई मैले झन् कालो ल्याइदिएँ एउटा भनेको होइन।
ट्याक्कसँगले। अनि मैले कालो भनेको त अब आएन त, के गर्नु त मैले भन त।
दराज नेपाललाई धन्यवाद पनि दिँदैछु।
यहाँ देखाउन, यहाँ देखाउन, यहाँ साथी, यहाँ हेर्नु होइन। अब एकचोटि त लाएर त हेर्नै पर्ने हुन्छ नि त हामीले। अब यत्रो दुःख गरेर मेहनतले कमाएको पैसाले गरेर यो किनेको होइन। ला उयो अलिकति क्वालिटी चाहिँ लो नै आएछ, अब प्राइसै लो भएर पनि होला होइन, क्वालिटी चाहिँ लो आएको। अब मारेन त, तर यार यो घटाउने बेला भएको, घटाउनु पर्ने रहेछ।
तर
त्यो कुन साइजको छ?
राम्रै आउने हो, म त भन्दिनँ,
तेरो साइज मलाई हुन्छ कि भाइ?
त्यो एउटै हुन्छ क्या यो।
यहाँ एउटा
सुन न, यो म्याच्योर मान्छेहरूले लाउने ठाउँ भन्ने हो क्या साथी।
सरप्राइज। ल ओए साथी यहाँ यता ल्याउन, यहाँ आउन। म्याच्योर भन्दैछ आफूले आफूलाई।
स्पेलिङ गर त म्याचियरको।
अँ स्पेलिङ गर्दा
म जहीँ पाएँ त्यस्तो स्पेलिङहरू भन्दिनँ नि साथी हो।
अनपढ गवार।
आम पड्का म त भन्दिनँ, हेर मलाई थाहा छ तर म भन्दिनँ किनकि मेरो हातमा घडी छ। ट्याक्कसँगले मेरो हातमा नै घडी आइसक्यो, तर हातभन्दा घडी ठुलो भयो कि यो चाहिँ अलिकति भएन होइन। यो के साह्रो हेरेको बाँदरले नरिवल टोले जस्तो लाउँछौ।
जिन्दगीमा पहिलोचोटि घडी किनेर लाउँदैछु।
ल्या ओइ के गरेको साथी यो?
के गरेको यो, किन फालेको त्यसरी?
ओइ छुट्यो त मासालाई, कसरी छुट्यो मेरो? ल्या ओइ ओए किन्न पाएको छैन अहिले छुट्यो त। ओए ल्या खोइ आउ त,
लोकल सामान हो कि क्या हो यो त?
अहिले भर्खर किन्दै मात्रै छु, घडी छुट्यो यार, आई मात्रै पुग्दैछ घडी।
कहाँदेखि छिराउनु यो? यसको मालमिटरै हरायो।
ल्या
यहाँ यसरी
होइन माछाले यो लाउनु चाहिँ कसरी हो?
यसो गर्न, ए अहिले प्राइस रिभिल गर्नु हुँदैन एकछिन, यसो गर्न।
यहाँ भर्खर
ल्या यार
Finally I have received the watch.
छोडिदिनु। तेर्का म पाएको छैन, आउन पाएको छैन, अहिलेको अहिले छुट्यो अनि यार पैसै खेर गइकन यहाँ नि यहाँ। ला त उयोलाई लगेर फोरको उयसमा हाल्छ त, जा त।
ए मैले उल्टो लगाइछु नि त।
ल्या माकडस
पिनै निस्केछ नि त यसको त।
ला सुनको रहेछ मलाई त यो।
ला ए पिन मात्रै निस्केको। ल्या ओइ के भएको मासलाई यो
कन्टेन्ट
हान त यसलाई
एकछिन एकछिन
माकडस भयो।
आ भएछ नि त यो।
आ भएछ। ए होइन होइन गाइस, आ परेर मात्रै रहेछ। यहाँ चाहिँ हाम्रो the brushless 07 blogger के छ त नि, के छ? मलाई भेट्न कस्तो भइरहेछ, मलाई भेट्न पाउँदा कस्तो भइरहेछ भन नि त।
एउटा यस्तै घडी यस्तै यही तरिकामा लगाएको थिएँ क्या, ठ्याक्कै यस्तो थिच्ने त्यस्तै थिच्ने आएछ क्या।
ऊ एउटाले उसको फेरि थिच्नै आइदियो अरे, अब के भन्नु। लगाएर त साथी ल एकचोटि।
उल्टो सुल्टो कता यता हो
ए
अँ
यता हो।
सुल्टो यहाँ तिमी पढेन यहाँ टाइटन भनेरै के छ यहाँ।
म छमा छपल्ट फेल भएको कि थाहा छैन यार त्यस्तो।
ल घडी त आयो आउन चाहिँ, तर एउटा ब्याड न्युज चाहिँ के हो भने लाउन नपाइकन चुट्यो क्या।
मलाई ठ्याक्क भयो क्या, मलाई ठिक्क भयो क्या।
खोइ त लगाउनु त अब 700 रुपियाँ देऊ।
मलाई फेरि यस्तै मनपर्छ नि त।
हेर साथी मैले पुरै प्राइस घटाएर भन्दैको थिएँ होइन, मगाएको जम्मा 1175 रुपियाँ एउटालाई। केही छैन, अब घडीलाई चाहिँ हल्का घटाउनु पर्ने हुन्छ, फिटिङ गराउनु पर्ने हुन्छ।
होइन, मेरो गर्लफ्रेन्डको लाभर छ, म त्यही लाएर म टाइम फनमै टाइम हेर्छु कि
तर जस ऊ अब उसको भनेको
साथीले गिफ्ट गरिदिएको
लाभर।
ए वाइफी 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 एउटा ट्रेन हान्देऊ त ल। उसको फेरि गर्लफ्रेन्ड छ होइन, गर्लफ्रेन्डले दिएको यस्तो लाउँछ, अब हाम्रो नहुने घडी।
यो घडी लाउन मन छ, मैले लगाएको भए चाहिँ मेरो गर्लफ्रेन्ड बनिदिन्थ्यो होला त्यो कमेन्टमा होइन।
ऊ अब ऊ फेरि गर्लफ्रेन्ड खोज्दैछ उहाँ। अब मेरो मुला यो गर्लफ्रेन्ड खाना हो र युट्युबमा मेरो सब्सक्राइबरहरू ठिक छ नि, गुड छ नि।
ल ओइ घडी
एकछिन म पनि अब ट्याक्कसँगले म चाहिँ घडी पनि लगाइसकेको छु भने अब खो अहिलेको खोलेर फ्याँकिस्। सो यसै त्यही नै हो होइन, हामीले नि अब त्यो अस्तिदेखि घडी लाउन मन लागिरहेको थियो। अस्ति खासै हामीले बेको लागि खास फर्मल ड्रेसअपको लागि हामीले घडी मगाएको थियौँ, तर हल्का ढिलो भयो, केही छैन, फरक पर्दैन। अब अहिले भए पनि आयो, जहिले भए पनि आउनु थियो। अब यो फर्मल ड्रेसको लागि थियो खास, बट अब ठिक छ, अब कुनै दिन फेरि फर्मल ड्रेस लाएर अनि टक्कसँगले कुनै दिन भिडियो सिडियो आउनेछ। अब मैले चाहिँ अघि बिहान भनेको थिएँ नि, यहाँ हामी मिलाइसकेर म एकचोटि प्रपर भिडियो बनाउँछु भनेर। सो अब चाहिँ हेर्नु होला ट्याक्कसँगले। यहाँनिर चाहिँ हाम्रो बुट सुट, अनि यहाँनिर चाहिँ हाम्रो फग लाइट आइटम, यहाँनिर यो हेडलाइट सेडलाइट, अनि त्यसपछि इन्डिकेटर सिन्डिकेटर यस्तै यस्तै सामान मिलाएको छौँ। त्यति प्रपरली राम्रो त छैन होला सायदै, तर पनि हाम्रो एकछिन ल, सो एकछिन ल यसलाई पुछौँ। त्यो त हेर्नु त उहाँ, अनि घडीले मारेन त, अब हल्का टाइट चाहिँ बनाउनु पर्ने रहेछ कि, हल्का लुज भयो कि, नत्र त दामी छ यार घडी त। तर जे होस् सोचे जस्तो राम्रो राम्रो गुड क्वालिटीको छ। म पनि त्यो एउटा ट्रेन्ड थियो नि, त्यो गनवाला ट्रेन्ड बनाउँछु ल। देख्नुभयो ट्रेन्ड पनि एउटा बनिसक्यो। सो त्यही गाइस आजलाई भने अब भ्लग पनि यतै यतैतिर अन्तिम अन्तिमै गर्नुपर्छ होला सायदै, आज एन्ड गर्नुपर्छ होला होइन। अनि अब फेरि नेक्स्ट भ्लगतिर हजुरहरूसँग फेरि भेट्नेछु भने आजलाई भने अब यहीबाट म बिदा लिन चाहन्छु। आज अब के कस्तो हुन्छ हजुरहरूलाई थाहा नै पाउनुभयो होला। अब सायदै अहिले 5:30 6 बजिसक्यो, अहिले टाइम पनि 5:30 6 बजिसक्यो। ओइ एकछिन न भ्लग एन्ड हान्न देऊ न केटा हो। सो त्यही हो, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा हजुरहरूसँग फेरि भेट्नेछु। आजलाई भने हजुरहरूसँग म बिदा लिन चाहन्छु भने राम्रोसँग बस्नु होला, राम्रोसँग बनाइदिनु होला। राइडर महेशलाई तपाईँलाई पनि बिग साउट आउट होइन, हाम्रो दाइ जे होस् लभली दाइलाई माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगलाई यतैतिर अन्त्य गर्न चाहन्छु। फेरि न्यू डे, नयाँ दिन र नयाँ भ्लगको सुरुवात लिएर आउनेछु म हजुरहरूसँग। सो सबैजनालाई लभ you फेरि वान्स मोर। अनि आजलाई भने बिदा लिन चाहन्छु। राम्रोसँग बस्नु होला, राम्रोसँग सुत्नु होला, सबै कुरा राम्रो होस् भन्ने आशाको साथ आजको भ्लगबाट म पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, बाई बाई।
Got so much motherfucking designer on right now.